मुख्य कुरो है।
भन्ने छौँ। त्यसैले गर्दा यो बेला हाम्रो सबै मूल समारोह
अनर्गल कुराहरू लेखिएको छ, त्यो आजको अवस्था होइन। आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडिका कुराहरूलाई त्यहाँ इस्यु बनाइएको छ। यसरी खोज्ने हो भने सबैका इस्यु छन्। यहाँ बच्चामा काँक्रा नचोर्ने, बच्चामा अर्काको घर नचोर्ने अथवा बदमासी नगर्ने को छ? अथवा ऋण नभएको मान्छे को छ? कसका समस्या छैनन्? ती समस्यालाई आज यो यज्ञको जुन मुहूर्तमा ल्याएर जुन जोडेर बदनाम गरियो, यो राष्ट्रकै बदनाम हो, यो धर्ममाथिको आक्रमण हो। त्यसैले म सम्पूर्ण पत्रकार मित्रहरूलाई सक्नुहुन्छ राम्रो विषय बनाइदिनुहोस्, सक्नुहुन्न नराम्रो विषयलाई नजोडिदिनुहोस्। किनभने यो तपाईँले यो धर्मको विषयमा जोड्दा, एउटा बाल योगेश्वरको विषयमा जोड्दा यो धर्ममाथिको आक्रमण हो, यो राष्ट्रमाथिको आक्रमण हो। त्यसैले उहाँले गल्ती गर्नुभएको होला। जुन औँलोमा विष लाग्छ त्यही औँलो झर्छ, जसलाई जहाँ ठेस लाग्छ त्यही रगत आउँछ। त्यसकारणले बाल योगेश्वरमा कुनै गलत छन् भने उहाँका कुरा, तर यो कोटी होममा जुन कोटी होम जुन कर्मको लागि गरिएको छ, जहाँ यही चितवन जिल्लाको वडा नम्बर 23 मा रहेको पशुपति धामलाई एउटा विकास गर्ने उद्देश्यले, त्यहाँलाई धाम बनाउने उद्देश्यले, त्यहाँ एउटा आयुर्वेद शिक्षालय बनाउने उद्देश्यले र त्यो ठाउँ अलि साउरो अलि छेउमा परेको हुनाले देशभरिका मान्छे पनि यो कोटी होममा समायोजन हुन्छ भनेर यो नारायणीको किनारमा यही सरकारले, यही महानगरपालिकाले यहाँ सबै चिज उपलब्ध गरेर जब यो कर्म गरियो भने यो 3 महिनाबाट यो कर्म सुरु भएको छ भने त्यो 3 महिना अगाडि किन लेखिएन? किन जब कार्यक्रम सुरु हुन थाल्यो त्यही दिन किन बदनाम गरियो, किन ल्याइयो? त्यसकारणले यो भनेको यो राष्ट्रको धर्ममाथिको आक्रमण हो। म सम्पूर्ण यो देशका पत्रकार महोदय मात्रै होइन, यो देशका राजनीतिक कर्मीदेखि लिएर यो देशका धर्मावलम्बीलाई एक भएर यो कुरालाई चिर्नको लागि यसका दोषी को हो त्यो दोषीमाथि कडा कारवाही गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जसले अनर्गल कुरा गर्ने दोषी हो कि यो कार्यक्रम गर्ने दोषी हो, त्यसमाथि वास्तविकता छानबिन हुनुपर्छ। होइन भने यस्तो महान कार्यलाई, यस्तो पवित्र कार्यलाई जो चराचर जगतको कल्याण गर्ने, आज भागवतले ज्ञान मात्रै दिन्छ, तर यो कोटी होमले यो चराचर जगतको कल्याण गर्छ। कि त अब धर्म छैन, शास्त्र होइन भन्नु पर्यो, वेद मान्दैन, गीता मान्दैन, कुनै पनि शास्त्र मान्दैन भन्नु पर्यो। यदि वेद मानिन्छ, यदि शास्त्रको मूल वेद हो, धर्मको मूल वेद हो भने वेदले निर्दिष्ट गरेको छ र त्यो वेदले निर्दिष्ट गरे अनुसार यो यज्ञको कर्म हुँदैछ। र त्यो किसिमको वनस्पतिबाट, त्यो किसिमका तरिकाबाट यहाँ होम्ने भनेर हामीले यो कार्यक्रम अगाडि बढेका छौँ। र यो कार्यक्रम राम्रोसँग सफल हुन दिनुहोस्। सफल भएपछि हेर्नुहोला यो समाजमा कस्तो किसिमको चेतनाको विकास हुनेछ, यो समाजमा यहाँका वातावरणमा कस्तो किसिमको चेतनाको विकास हुनेछ यो यज्ञले बताउनेछ। तर त्यस्तो यज्ञलाई हुनै नदिनको लागि यो जुन दुष्प्रयास भइरहेको छ, यो दुष्प्रयासलाई सबैले नराम्रो चिजलाई काटेर राम्रो चिजलाई अगाडि बढाएर यो यज्ञलाई सफल पार्नको लागि सबैको सहयोग होस्, सहमति होस् र त्यही किसिमका तपाईहरूका हातका कलमले त्यही उजागर गरिदिउन् भन्दै म यिनै कुरा जानकारी गर्दै देशभरिका सम्पूर्ण धर्मावलम्बीहरू र सम्पूर्ण देशभक्त नेपालीहरू यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल बनाइदिन पनि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। ओम तत्सत, ओम तत्सत।
चिजलाई प्रश्रय दिने अभिप्राय हाम्रो यो समितिको, आयोजक कमिटीको होइन र महानगरले यसलाई चित्रित गर्दै आजभन्दा कार्तिक महिनादेखि नै यो कोटीहोमको एउटा इटा इटा गर्दै अगाडि बढिरहेको अवस्थामा आज जुन किसिमको दोषीले दोषको कानुनभन्दा माथि हामी कोही पनि छैनौँ र कानुन, संवैधानिक कानुनका अगाडि दोषी दोषी ठहर हुनुपर्छ र ठहर भएको दोषीले नै त्यसको भोग गर्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। वास्तवमा हामी महानगरको नेपाल भ्रमण वर्ष 2020 लाई नै इटामा इटा थप्ने अभिप्राय र आन्तरिक तथा बाह्य पर्यटनलाई जोडी यो कार्यक्रम अगाडि बढाएका छौँ भने विशेष गरी महानगरको 23 नम्बर वडा पशुपति धामलाई एउटा बुलन्द रूपमा अगाडि एउटा पर्यटन स्थलको रूपमा अगाडि बढाउनका लागि आयोजक कमिटीले यसलाई अगाडि बढाएको हो। पत्रकार बन्धुहरूले जो एउटा चौथो अङ्गको रूपमा हामी अगाडि बढिरहेका छौँ, तपाईँहरू अगाडि बढिरहनु भएको छ, यसलाई सम्प्रेषणको रूपमा नयाँ कुनै अतिरञ्जित कुराहरूलाई प्रश्रय नदिकन विशुद्ध आयोजक कमिटीले यसलाई भ्रमण वर्ष 2020लाई अभिप्राय जोडेर त्यस ठाउँको परिचय स्थानीय तहमा त यसै भइरहेको थियो, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि घचघचाउने एउटा इँटाको रूपमा हामी सामाजिक अभियन्ताहरू लागिरहेका हौँ। सामाजिक अभियन्ता कहिले धर्मको नाममा जोडिन्छौँ भने कहिले कर्मको नाममा जोडिएका हुन्छौँ, कहिले राजनीतिक रूपबाट हामी एक न एक तरिकाले जोडिनै पर्ने हुन्छ। हामी आफ्नो घर परिवारलाई त्यागेर सामाजिक अभियन्ताको रूपमा जोडिरहँदा वास्तवमा हामीले विशेष त महानगरकै 23 नम्बर वडामा रहेको पशुपति धामलाई नै बनाउनका लागि सामाजिक अभियानको रूपमा हामी अगाडि बढेका छौँ। कानुनको दायरामा गुरु को कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। हिजो भानुमाविमा पनि हामी जोडिएका हौँ। भानुमाविमा जोडिँदा यो कुरा आइदिएको भए सायद हामीले यो पाण्डालभित्र आदरणीय गुरुलाई जोड्थेनौँ होला। त्यति बेला पत्रकार बन्धुहरूले आज त्यो कुरालाई प्रश्रय नगरिदिनका लागि र हामीले अन्य गुरुहरूलाई नै उहाँ आफ्नो कानुनी दायराबाट अलग रहन सक्नुहुन्न र कानुनभन्दा माथि हामी पनि छैनौँ। त्यसैले उहाँ आफ्नो अभियानमा आज जुट्नु भएको छ, आफ्ना विभिन्न कागजातहरू जुटाउन जुट्नु भएको छ भने हामीले दोस्रो गुरुलाई नै अगाडि बढाएर यो कार्यक्रम अनवरत रूपमा सफल गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। आयोजक कमिटी अगाडि बढिरहेको छ। वास्तवमा समाजमा रूपान्तरणको लागि आदरणीय पत्रकारहरूको बहुमूल्य भूमिका हुन्छ। आयोजक कमिटी नै दोषी छ भने, यहाँहरूको ठहर छ भने यहाँहरूले सुझाव दिन सक्नुहुन्छ, तर आयोजक कमिटी कुनै पनि निराधार निर्दोष छ, सामाजिक अभियानमा जुटिरहेको छ, महानगरको विकास र समृद्धिमा जुटिरहेको छ। यसलाई नै यहाँले सम्प्रेषण गरिदिन र गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु भने हाम्रो 108 कुण्डीय कोटीहोम विभिन्न देश तथा विदेशमा रहनुभएका आदरणीय भक्तजनहरू जो तन मनले धनले यसलाई सहयोग गरी विशेष गरी 23 नम्बरको पशुपति धामलाई इँटामा इँटा थप दिनका लागि हार्दिक अनुरोध गर्दै मेरो पत्रकार बन्धुहरूप्रतिका कुनै आरोप प्रत्यारोप होइन, कानुनको दायरामा कोही पनि व्यक्ति चुक्न सक्दैन। सकारात्मक सन्देश यहाँहरूले सम्प्रेषण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहाँ विश्राम गर्दछु। हस्त, धन्यवाद।
गुरुले 25 लाख एक्लै लिएर जानुभएछ। त्यस्तो हावादारी अनलाइन हामीले त्यो पत्ता लाउँदैछौँ, त्यो हावादारी अनलाइन अब पूर्ण रूपले त्यसलाई निस्तेज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो कुरा नबुझिकन त्यसै रूपले चाहिँ कसैले परिश्रम गर्न आउँछ भने अहिले दिनको 700 रुपियाँ त्यसलाई दिनुपर्छ भन्ने कुरा जान्नुपर्छ। त्यो उसको पेट भोको राखेर अनि उसलाई चाहिँ काम गराउनु हुँदैन भन्ने कुरा पनि जान्नुपर्छ। त्यस कारणले भानुमाविले जे निर्णय गरेको छ त्यो समितिले गरेको निर्णयमा गुरुको कुनै कबोल बोल केही पनि थिएन। त्यस कारणले त्यसलाई सही तरिकाले अगाडि बढाइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, जब कान्तिपुरमा आयो त्यसपछि हाम्रो बैठक व्यापक बसिरहेछ। कान्तिपुरमा किन आयो, लेख्न हुन्छ या हुँदैन मलाई थाहा छैन, म त्यो अहिले हुन्छै हुँदैन तपाईँले डिसिजन गर्नुहोला। तर 3 दिन अगाडिसम्म उहाँको बार्गेनिङ चलेको छ 72 लाख रुपियाँ हामीले पाउनुपर्छ भनेर। 72 लाख रुपियाँ नपाएपछि भोलिपल्ट यो समाचार आएको छ। त्यसैले कान्तिपुरका ती तिनैजनालाई हामीले एकै ठाउँमा राखेर छलफल चलाउँछौँ। प्रमाण हामीले केही राखेका छैनौँ, किनभने हामीलाई यस्तो हुन्छ भन्ने नै थाहा भएन। थाहा भएको भए सबै सबुत प्रमाणसहित उहाँहरूलाई जुन कुरा अगाडि बढाइरहनु भएको थियो त्यहाँ अगाडि लान्थ्यौँ। आज 72 लाख नपाएको झोकमा उहाँले लेख्नुभयो, ठिक छ, फेरि गुरुले गल्ती गरेको भने उहाँलाई जेल पनि हाल्नुपर्छ। हामी त्यो सबै कुरामा कोही पनि टुट्नु हुँदैन भन्ने कुरा हो, किनभने गुरुले अन्याय गरे गुरुलाई पनि गर्नुपर्छ र त्यो 72 लाख नपाएको कारणले हो भने त्यो उहाँहरूलाई पनि गर्नुपर्छ। किनभने भानु मावि पछि त उहाँले 29वटा ठुला ठुला प्रोग्रामहरू देशका सबै ठाउँमा गरिसक्नु भएको छ, चाहे त्यो रिडीको गुल्मीमा किन होस्, पर्यटन मन्त्री आएर भव्य रूपले उद्घाटन गर्नुभएको छ। हरेक कार्यक्रमहरूमा नेताहरूको फर्पिङमै उपराष्ट्रपतिज्यूबाट पनि भएको थियो, हरेक ठाउँमा भएको छ। त्यसैले गर्दा मलाई लाग्छ एउटा पैसाको कारणले, एउटा कमाई धन्दाको कारणले अनि अर्कोलाई उचाल्ने थेचार्ने कुरा होइन। मैले त्यतिखेर पनि भनेको छु, सबैको उजागर गर्नुहोस्, केही फरक पर्दैन, किनभने जे छ त्यो सत्य कुरा लेख्नुहोस्, लेख्नु पनि पर्छ। त्यसैले अहिले गुरु एकछिन अहिले यहाँ आइपुग्नु होला या नपुग्नु होला, तर कति पत्रकारहरूले कति के कुराहरूले फरार हुनुभयो भने के को लागि फरार हुनु परेको छ, किन डराउनु परेको छ, कोसँग डराउनु परेको छ? गल्ती गरे डर लाग्छ, गल्ती गरे डराउनु पनि पर्छ, तर गल्ती नगरे डराउनु पर्दैन। जहाँसम्म लाग्छ गुरु अहिले केही बाहिर हुनुहुन्छ, तपाईँहरूलाई फेरि पत्रकार सम्मेलन गरेर गुरु भोलि बिहानसम्म तपाईँहरूकै माझमा आउनुहुन्छ। त्यसैले गर्दा हामी हाम्रो कार्यक्रमलाई एउटा व्यक्तिको कारणले गर्दा हामी कमजोर बनाउन दिँदैनौँ। यो अनवरत रूपले हामीले हिजो जे जे बोलेका थियौँ त्यो सबै अगाडि बढ्छ। यहाँ कलाकारहरूको पनि घुइँचो लाग्छ। अस्ति थोरै कम भएको थियो मास, 750 800 थियो भने हिजो 1200-1500 फेरि पुगेको थियो। तर त्यही कान्तिपुरको पत्रकारले हिजो एकदम न्यून थियो भनेर लेखेको थियो, तपाईँले देख्नु भएको थियो। त्यो सही किसिमबाट आँखा यहाँ आएर हेर्नलाई म चुनौती दिन्छु। लेख हेरेर मात्रै, बाहिर बसेर सोधेर अनि लेख्ने चलन चाहिँ यो राम्रो हुँदैन। त्यसैले गर्दा जे छ यथार्थ कुरा हेरेर बुझेर यहाँको चाहिँ मण्डप यस्तो छ, भत्किन लाहा, गुरुहरूले खान पाउनु भएको छैन, यस्तो छ, त्यहाँ गएर राम्रोसँग हेरेर विचार गरेर के भएको छ त्यो कुरा बुझेर मात्रै लेखिदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यही बेला बस यो कोटीहोम महायज्ञ जुन हुँदैछ यसको चाहिँ एउटा धर्मपाल गुरु हुनुहुन्छ, वशिष्ठलाई आफ्नो छोटो भनाइहरू व्यक्त गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
पछि कोटीहोमको पीठाधीशको रूपले यो धर्म कार्यमा सहस्र स्वतःस्फूर्त आएर सहकार्य हुने यो परम्पराको हुँदै आएको परम्परालाई निरन्तरता दिनको लागि हाम्रो यस कोटीहोममा कोटीहोमको पीठको तर्फबाट हाम्रो यस कोटीहोमलाई सम्पादन गर्नको लागि उपस्थित भएको अवस्था हो। यस भूमिबाट धर्मलाई स्थापना गर्ने गरी, जगतको कल्याण गर्ने गरी, पशुपतिनाथ मन्दिरको विकास हुने गरी गर्न लागि ऐतिहासिक कोटीहोमलाई असर पर्ने गरी जुन पत्रकार बन्धुहरूले सत्य र तथ्य पत्ता नलगाइकन जथाभावी लेखिदिएर यो कोटीहोमलाई विचलित गराउने अवस्थामा ल्याइएको हामीले पाएका छौँ। धर्मलाई नै विस्थापित गर्ने गरी यस्ता कार्यहरू हुन हुँदैन। जगतको वैदिक सनातन परम्परालाई ऋषि मुनिहरूले स्थापित गर्दै आएको यो हिमाल नेपालको देशमा यज्ञ गर्ने कार्यक्रमको संकल्प भइसकेपछि यस नेपालकै दोस्रो तहमा रहनुभएका उपराष्ट्रपति आउने सूचना हामीले पायौँ उद्घाटनमा। तर त्यत्रो जिम्मेवार व्यक्तिले यस्तो कोटीहोमको कार्यक्रममा कुनै सामान्य एकजना कथावाचकको शीर्षकको रूप लिएर फिर्ता गएर उद्घाटनै नगरिदिनु यो कस्तो कार्य हो, यो कस्तो धर्म हो, यो कस्तो देश हो? होइन, हामीलाई धर्मै चाहिँदैन, यो राष्ट्रले धर्ममाथि जिम्मेवारी नै छैन, यो हिन्दू राष्ट्र हुनै सक्दैन, हामी हिन्दू धर्म अवलम्बी होइनौँ भनेर सबैले खुल्ला भन्ने हो भने सबैले मिलेर घोषणा गरिदिए हुन्छ। वैदिक सनातन परम्परा अब समाप्त भयो, यज्ञहरू हुन हुँदैन, यज्ञ आहुति दिने कार्य गलत हो भनेर भन्नु पर्यो। होइन भने सामान्य एकजना कथावाचकले पूर्व गरेका 69 सालमा गरेका कार्यहरू लिएर आएर आज यो कोटीहोमलाई नै असर पर्ने गरी विचलित हुने गरी ल्याइएका कुरामा हामी खेद प्रकट गर्दछौँ। हाम्रो परम्परा वैदिक परम्परा, वशिष्ठ परम्परा, वेदमा जो भनिएको छ त्यो गर्न हामी छोड्ने छैनौँ, जति प्रहार गरे पनि। साँच्चीकै कलियुगको अन्त्येष्टि आएको अवस्था जस्तो व्यवहार गरियो, तर तपाईहरूले बुझ्नुहोस् कलियुगको अन्त्येष्टि भएको छैन। 4,32,000 मध्ये 5,120 मात्र वर्ष मात्रै बितेको अवस्था हो। त्यति घोर कलियुग लागेको अवस्था तपाईहरूले सिर्जना गर्नु हुँदैन, किनकि धर्मको कार्यलाई बचाउनको लागि हामी प्राण पनि आहुति दिन पछाडि पर्ने छैनौँ। यस कारणले यस राष्ट्रका जिम्मेवार व्यक्तिहरूले जुन देशमा बस्नु भएको छ, जुन देशको परम्परा हो, जुन देशमा रहेर म फल्लो देशको वासी हुँ भनेर चिनी परम्परालाई घात हुने गरी कार्य नगरिदिनु हुन मैले अनुरोध पनि गर्दछु।
रुम्खादहमा म जाँदाखेरि गुरुले कति पैसा पाउनुभयो त्यो सबै टेन्ट पण्डाल कलाकारलाई दिँदा दिँदै सकियो। मसँग नभएपछि गुरुले खाममा पाएको पैसा मलाई दिनुभएको हो। ल नानी तिमीलाई पैसा भएन यो लिएर जाऊ भनेपछि गुरुलाई मैले 1000 रुपियाँ गुरु ल गाडीमा तेल हाल्नु भनेर त्यहाँबाट गुरु र मैले बाँडेर पैसा लिएर गएको। यहाँ अरू दिदीहरू पनि हुनुहुन्छ, हामीले बाँडेर लिएर गएको। अब गुरुले कहाँबाट त्यत्रो पैसा लिएर जानुभयो? रुरुको कार्यक्रमको कुरा गर्नुहुन्छ भने गुरुले कति पैसा लिएर गयो भनेर मैले त्यहाँ देखेको छु होइन। हामी रित्तै गएको हो, गुरु पनि रित्तै जानुभएको, हामी पनि रित्तै गएको हो। र अहिले यहाँको कुरा गर्नुपर्छ भने म सँगसँगै अरू 15-16 जना कलाकारहरू आउनु भएको छ। अब यो कार्यक्रममा हामी 3-4 दिन भइसक्यो कलाकारहरू साथै काम गर्न अरू स्टाफहरू पनि थुप्रै आउनु भएको छ। यहाँको कार्यक्रम बिथल्नुहुन्छ भने हामीले हाम्रो पैसा कसले दिन्छ? हामीले त काम गरेका छौँ नि यहाँ। अब जसले नराम्रो न्युज लेख्यो त्यसले दिने हो कि पैसा? कसले दिने? हाम्रो त परिश्रम गएको छ, म त कलाकार हो, म त पैसा लिएर काम गर्छु। त्यही पनि कतिपय ठाउँमा चाहिँ अब कोही आयोजकले मलाई भन्नु पाएको छ जस्तो मलाई लाग्दैन। यहाँनिर मैले कुरा गरेँ रुम्खा द कता कता कुरा गर्दा हामीले त पैसै लिएको छैन। अब उहाँहरूले आयोजकले के भन्नुहुन्छ भने कतिजनासँग मैले कुरा गरेको हुन्छु, आयोजकले के भन्नुहुन्छ भने कलाकार चाहिँ राम्रो ल्याउनुपर्छ है, राम्रो कलाकार ल्याउन त पैसा दिनु पर्यो नि त। म आफैले पनि कति ठाउँमा 20-25 हजारको डिमान्ड गर्छु, मभन्दा धेरै डिमान्ड गर्ने 30-35 हजारको डिमान्ड गर्ने कलाकार पनि हुनुहुन्छ। उहाँको कलालाई पैसा दिएको हो नि त, गुरुलाई पैसा दिएको होइन। गुरुले कलाकारलाई पैसा दिन माग्नु भएको पैसा, गुरुले कति ठाउँमा 1 रुपियाँ पनि पैसा लिनु भएको छैन। कलाकारले माया गरेर ल गुरुलाई 1 रुपियाँ पनि पैसा भएन, ल यति चाहिँ गुरुलाई खर्च दिउँ है भनेर पनि हामीले गरेका छौँ त्यो। अब यसलाई कसरी लेख्नुहुन्छ, गुरुले खाएर हिँड्यो भनेर लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ? अब यहाँ हामी यत्र धेरै कलाकारहरू छौँ, हामी के गर्ने? यो सबै हजुरहरूको हातमा छ। हवस्।
पछि उहाँहरूलाई लेख्न जरुरत के थियो? अचम्म छ यो। देश के पत्रकारले चलाएको हो? न्यायाधीश पत्रकार, प्रधानमन्त्री पत्रकार, उपराष्ट्रपति पत्रकार, अचम्म छ। हामीसँग एकचोटि फोन गर्नुभएको छ कान्तिपुरले? आयोजकलाई कुनै दिन सोधेको छ? कुनै दिन सोध्नु भएको छैन उहाँहरूले। अचम्म छ। फोन गर्नुहुन्छ, हामी लाइभ गर्छौँ, कतिमा गर्नुहुन्छ? 72 लाख रुपियाँ दिने भयो। पहिला त 75 लाखबाट सुरु भयो, 72 लाख, त्योभन्दा तल हुँदैन। अचम्म छ, बार्गेनिङ छ। हामीलाई लाइभ गर्नलाई पनि त्यति धेरै, किनभने देश विदेशमा पुग्ला, एउटा भोलि चाहिँ एउटा धर्मको एउटा संस्कार अगाडि बढ्ला। हामीले यहाँ किन केन्द्रित गऱ्यौँ भने नारायणीको किनारमा गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुन भक्तजनहरू हुनुहुन्छ उहाँलाई सरल रूपबाट चाहिँ यज्ञको प्रभाव दिन सकिएला। जुन एउटा चाहिँ हाम्रो एउटा 23 नम्बर वडामा रहेको पशुपति धामलाई चाहिँ देश विदेशमा पठाउन सकिएला भनेर एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढिरहेको थियौँ। तर यहाँ त के छ भने कुनै कुरो आउन पाएको छैन, ल लुट्यो, खायो, भ्यायो, कार्य कसरी सम्पादन हुँदैछ भन्ने कुरामा यहाँ कसैको विश्लेषण छैन। राम्रा कुरा लेख्नुहोस् न, एनसेलले कर छलेका कुराहरू लेख्नुहोस्, फ्रन्ट पेजमा हाल्नुहोस् न, हुँदैन, हाल्न मिल्दैन। धेरै भ्रष्टाचार भएका कुराहरू राख्नुहोस्। गुरु बालयोगेश्वर गलत छन् भने उनका व्यक्तिगत कुराहरू हो, उहाँले सजाय पाउनुपर्छ। यसमा केही कुरा छैन, हाम्रो दुविधै छैन, हामीलाई यसमा जोडिनु पर्ने आवश्यकतै छैन। तर यदि हामी आयोजकै गलत छ भने हाम्रो बारेमा लेख्नुहोस्, यो त हामीले आयोजना गरेको हो नि। हाम्रो कार्य सम्पादन भइसकेपछि हाम्रो मूल्याङ्कन गर्नुहोस्। जेल जान पर्यो भने हामी जान्छौँ नि, हामीले भ्रष्टाचार गऱ्यौँ भने, हामीले खायौँ भने हामी जान्छौँ नि। होइन भने हामीले कार्य सुरु नगर्दै अनगरल रूपबाट किन प्रस्तुत हुनुपर्छ? बालयोगेश्वरको विषयमा सिडिओमा भन्नुहोस्, अदालतमा भन्नुहोस्, न्यायालयहरूमा जानुहोस्, त्यहाँबाट चाहिँ एउटा चाहिँ पक्राउ पुर्जी जारी गर्नुहोस्। यदि गलत गर्नुभएको छ भने जो पीडित वर्ग व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू जानुहोस् र निवेदन हाल्नुहोस्, सक्नुहुन्छ भने गरौँ न। तर हाम्रो कोटी होमलाई नै जोडेर किन लेख्नुपर्छ? हामी आयोजकलाई नै जोडेर किन लेख्नुपर्छ? हामीसँग धेरै पण्डित वर्गहरू, गुरुहरू हुनुहुन्छ। हामीलाई बालयोगेश्वरै मात्रै ल्याएर यो कार्य सम्पादन गर्नुपर्छ भन्ने पनि छैन। धेरै गुरुहरूले चाहिँ हामीलाई भन्नुभएको छ, हामी आज आउँछौँ। यो धर्ममाथिको आघात हो। मलाई पुरा रूपबाट हेरिरहेको छु। अन्तिम चरणमा उपराष्ट्रपतिज्यू जब आएर उद्घाटन गर्ने सत्रको दिनमा, जुन उद्घाटन सत्र हाम्रो कलश र्याली हुँदै थियो, त्यस दिनमा बल्ल चाहिँ पत्रिकामा चाहिँ 5-4 बजे नै चाहिँ पुरा न्युजको रूपबाट आएको छ। हामीलाई 10 दिन अगाडि लेखिदिनु भएको भए पनि त हामीले चाहिँ हाम्रो चाहिँ प्रमुख वाचक फेर्न सक्थ्यौँ। हाम्रो आज हेर्नुहोस् के अवस्था भइरहेको छ। यसको जिम्मेवारी को? त्यो सकिँदैन थियो। जानकारी गराउन सक्ने मान्छेले, 69को घटना लेख्न सक्ने पत्रकारज्यूहरूले कमसेकम हामीलाई 10 दिन अगाडि लेखिदिनु भयो भए के हुन्थ्यो? हामी पनि त आफ्नो ब्यालेन्स राख्न सक्थ्यौँ नि। यसको जिम्मेवारी लिने कसले? राज्यले लिन्छ, पत्रकारले लिन्छ, कसैले लिनेवाला छैन। घटना त हामीलाई घट्या छ, दुःख त हामीलाई परेको छ नि, समस्या त हामीलाई छ नि। तसर्थ सम्पूर्ण पत्रकार वर्गज्यूहरूमा म विनम्र अनुरोध गर्दछु, सकारात्मक कुराहरूलाई सकारात्मक ढङ्गले हामीसँगै आएर हामीसँगै जोडेर लेखिदिनु होला। के छ भने बुझिदिनु होला। यथार्थ कुरा बुझेर लेखिदिनु भयो भने यहाँहरूको पत्रकारिता पनि सफल हुनेछ।
हामी तपाईँको यो जुन चाहिँ तपाईँको आयोजक जो पशुपति मन्दिरलाई मेरो हार्दिक तपाईँहरूसँग बिन्ती पनि छ, अनुरोध पनि छ, हामीले तपाईँको त्यसरी नजोडिदिनु हुन। जो कोही सबै पत्रकारहरूलाई सब मेरो लागि सबै समान हुनुहुन्छ, जसले लेख्नुभयो उहाँको विषयमा या समितिको विषयमा उहाँलाई पनि मेरो सम्मान छ। तपाईँहरू राम्रोसँग छानबिन गरेर छुट्याएर लेखिदिनुहोस् र त्यसले गर्दाखेरि उहाँले गरेका कर्म कुकृतिप्रति हामीले जब पहिलो पटक कान्तिपुरमा हामीले देख्यौँ, त्यसपछि दोस्रो पटक देख्यौँ र उहाँसँग छलफल पनि हामीले गरेका छौँ। छलफल गरेर यदि सत्यता हो तपाईँले गरेको हो भने तपाईँ स्वीकारेर सजायको भोगी हुनुपर्छ। तर तपाईँ एउटा वाचक भएर आइसकेको मान्छेले यो कोटी होमलाई तलमाथि गर्ने काम हामी गर्न दिँदैनौँ। यसको जवाब हामीसँग छैन। तपाईँले त्यसको उत्तर तपाईँले दिनुपर्छ, त्यसको भागीदार तपाईँ हुनुपर्छ। तर हामी त्यहाँ जोडिन चाहँदैन भनेर हामीले प्रश्न छलफलको प्रक्रिया अगाडि बढाएका छौँ। र हिजो मात्रै हामीले यदि तपाईँको केही न केही विवादित भइसकेपछि तपाईँको त्यसरी अतिरञ्जित एकाएक आज आछ, भोलि आछ, फेरि पर्सि आछ भने निष्कलङ्कित मान्छेहरू हामी पनि आज यो उमेरमा यही ठाउँमा बस्ने हो, यही ठाउँमा मर्ने हो, यही ठाउँमा जन्मे हो, तर हामी त यहीँ बाँच्ने हो नि। तर हामी किन जोडिने एउटा व्यक्तिले गर्दा? यदि तपाईँको बालयोगेश्वर खराबै हो भने हामी स्वीकार्न सक्दैनौँ, तर उहाँलाई पनि हामी कारवाही गर्न तयार, हामी पनि तयार छौँ। तर त्यो सत्य हो या असत्य हो त्यो हामीलाई थाहा छैन। हामी फेरि असत्य हो भनौँ, कसरी भनौँ हामी? यदि असत्य हो भनौँ, कसरी भनौँ? त्यो त त्यो छानबिन गर्ने हेर्ने निकाय त हामी होइन नि। तर हामी त आयोजकको रूपमा बसेका छौँ, आयोजकको रूपमा काम गरेका छौँ। हामीले यहाँ विभिन्न तहमा रहेका तपाईँको यो चाहिँ किसिमको भक्तजनहरूको व्यवस्थापन गर्नुपर्नेछ। हेर्नुहोस्, अहिले अस्तव्यस्त भयो भने अहिले तपाईँको कलाकारले भने चाहिँ भोलि त्यो छरपष्ट होला नि, अस्तव्यस्त होला नि। त्यसलाई व्यवस्थित गरिदिनको लागि यहाँहरूको लेख, यहाँहरूले जुन चाहिँ पत्र पत्रिकामा लेख्नुहुन्छ अत्यन्तै सभ्यसँग, अत्यन्तै तपाईँको सौहार्दपूर्ण सत्यता छुट्याएर लेखिदिनु मेरो यो आग्रह पनि छ यहाँहरूलाई।
मुखबाट हो हामीले, त्यस कारणले हामीले यो कुरा चाहिँ अघि नै मैले भन्न हुने हो कि होइन भन्ने कुरा
गुरुले कहिले भन्नुभयो? यो समाचार आइसकेपछि भन्नुभएको कि पहिल्यै?
हामीले त पछि सोध्यौँ नि त, यहाँभन्दा पहिल्यै हो, समाचारभन्दा पहिल्यै यसरी चाहिँ फोन मार्फत चाहिँ कुरा भएको हो।
होइन, तपाईँहरूलाई गुरुले चाहिँ भनेको कहिले?
गुरुले चाहिँ फोन मार्फत आएको थियो, त्यस कारणले यस्तो भएछ भनेर चाहिँ अलि पछि भन्नुभयो। अब हामीले चाहिँ के भन्यौँ भने 72 लाख त अब समितिको अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, 75 लाखबाट 72 लाखमा आएछ। 72 लाखभन्दा बरु 24 लाखमा पहिला न्युज 24मा कुरा भएको रहेछ। पछि उहाँहरूले चाहिँ होइन 15 लाखसम्ममा चाहिँ हामी मिलाउन सक्छौँ भनेपछि उहाँलाई बोलाउनु भएपछि उहाँहरू चाहिँ बाइपास हुनुभएछ। कुरा यति नै हो।
यो।